Guys, welcome back to my YouTube channel. आएर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज के गर्नु गएको, हामी कोदो रोप्नु गइरहेको छौँ। कोदो रोप्दै हुनुहुन्छ, हामी मकैबारीमा छौँ। हाम्रो मकैबारीभित्र कोदो रोप्ने धमाधम कार्य भइरहेको छ। भटमासे गरा त होइन रहेछ त नि यो। आम्मामामा।
भटमासे गरेर हेर न, टन्ना टन्नी घिउ बोडी रोपेको
मकैबारीभित्र चाहिँ कोदो, घिउ बोडी, भटमास सबै रोपिसकेको छौँ हामीले। बोडी त यत्रो भइसक्यो, हेरिदिनु होला।
अब आजको 2-3 दिनमा कोदो पल्छ। बसिन्छ अलिअलि छोडेर। स्कुल जाने बेला भएको छैन।
9 बजे
अनि किन हात फेरि हात कालो बनाउनु?
एकछिन आधी घन्टा 20 मिनट जति भयो भने
को दुई चार मुठा
रोपौँ भनेर आएको। के रोप्नै नदिने जस्तो कुरा गर्नु त। के छ विचार तपाईँको त? तपाईँको विचार त मलाई बिल्कुल गलत लाग्यो।
गलत त होइन त, म त सत्य कुरो।
तपाईँ केले माग्नु हुँदैछ अरे आपा मलाई?
जाँड
हाम्रो आपालाई कोदो रोपेर कोदोकै जाँड चाहियो अरे। कोदो अब भर्खर पाक्दैछ, रोप्नु हुँदैछ, अब के गर्नु त, बोटै छ। के छ तपाईँको विचार? अनि खानु पाए अलिक परैसम्म मेलो जान्थ्यो भन्ने विचार होला हाम्रो आपाको।
होला। भेम्पै लिएर राख्नु
यी बारीमै अब एउटा ड्रम ल्याइदिनु पर्यो हाम्रो आपालाई। के छ विचार?
उखेलो छिट्टै बोक्नु गाह्रो, भरे जाँच नगरी जाँच।
अनि खाए छेरे भन जाँड खानु रक्सी सागर छोड्दैन अरे जाँड खानु। अमिलो नमिलो पारेछ, त्यो पनि कुन दिन रक्सी हुने।
रक्सी पारेर फेरि एक दिन गायब।
एक दिनलाई पुग्दैन, जाँड भए अमिलो भए पनि दुई दुई दिनलाई
हाम्रो चाहिँ यस्तै कोदो रोप्ने कार्यक्रम भइरहेको छ।
चाहिँदैन अनि के खानु, सुप जस्तो जाँड।
तपाईँहरूले भिडियो पुरा हेरिदिनु होला, भिडियोसँगै मनोरञ्जन लिनु होला।
कान्छाले हेर्दैछ
हाम्रो आपाको गफ गाफलाई ध्यान दिएर सुनिदिनु होला, एकदम गफ गाफसँग मनोरञ्जन लिनु होला। के कसो आपा?
कुरो ठिक।
कुरो ठिक।
यसरी।
यस्तै यस्तै कोदो रोप्नु होला तपाईँहरू पनि, कोदो मकै कोदो फलाउनु होला, खानु होला, रमाइलो गर्नु होला, होइन आपा?
जाँड खानु होला, त्यसपछि बुढी पुङ्ग्याउनु होला भन्नु न।
भन्नु त आपा।
सहभागी साथीहरूले
जाँड खानु होला, त्यसपछि जाँड खाएर मातेर बुढीलाई बजाउनु होला।
जाँड खानु
बेला मौकामा म त्यस्तै गरिरहेको छु। तातो रिसमा के होला,
करङ मस्केला
ध्यान दिएर खानु होला।
ढेँडोलाई दाल चाहिन्छ, मासु पनि छर्यो भनेको झार्दैन।
दिनकै मासु भन्नु न अब।
पछि त्यतै थियो
पर्दैन पर्दैन भो भो भन्नुहुन्थ्यो, फेरि भो भो भन्दा पनि त दिन्छौ त भन्नु। नास्ता खाएर नजिस्किनु होला अरे, जिस्क्यो भने ढाड करङ तत्तेला अरे भन्नुहुँदैछ। अब ढाड करङ बजाउला।